परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय हामी सबैकी आस्थाकी धरोहर जगत जननी शिवशक्ति स्वरूप माता श्री कल्याणीको चरण कमलमा म वन्दन गर्दछु र सँगसँगै बाल सन्त कल्याणीदास कुमार शङ्करप्रति म नमन गर्दछु। सबै कलाकर्मी मित्रहरूप्रति सम्मान छ। र आज मानव आरतीमा पाल्नुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइप्रति मेरो सबैलाई शक्ति ओम छ। आज म यस्तो मझेरीमा जुटेको छु, जिन्दगी अध्यात्म क्षेत्रतर्फ लैजान यही मझेरीले मलाई प्रेरणा जगाएको हो। यही मझेरीबाट आध्यात्मिक ज्ञान, धार्मिक चेतना, मानवतासँग जोडिएर जीवन बाँच्नुपर्छ भन्ने भावना जागृत भएको ठाउँमा म आइपुगेको छु। मलाई गौरव महसुस हुन्छ विभिन्न ठाउँमा कार्यक्रममा जाँदाखेरि जगत जननी शिवशक्ति स्वरूप माता श्री कल्याणीको मैले प्रसङ्ग जोड्ने गर्छु, भन्ने गर्छु कि जीवन साँच्चै उत्साह, ऊर्जा र उमङ्गले बाँच्ने हो भने, अध्यात्मको गहिराईमा डुबेर बाँच्ने भने शिवशक्ति कल्याणी मातासँग जोडिनुपर्छ भन्ने मैले आवाज उठाउने गर्छु। यो हाम्रो लागि गौरव हो, हामी सबैको लागि गर्व हो। कल्याणी आमा हामी सबैको प्रेरणाको स्रोत हो। जगतको कल्याणका निम्ति माता आउनुभएको हो। साँच्चै भगवान कलियुगमा भेटिन्छ त भन्ने प्रश्न पनि उठ्न सक्छ, तर वास्तवमा दैवी शक्ति स्वयं मानवमा आउँछ। दैवी शक्तिका प्रतिफल हामी जीवनलाई आह्लादित बनाउन सक्छौँ भन्ने माताजीको दिव्य वाणी हो। भगवान गौतम बुद्ध पनि मानवै भएर आउनुभएको थियो। अप्पो दीपो भव, तिमी भित्रको उज्यालो जगाऊ, भगवान गौतम बुद्धले भन्नुभएको थियो। त्यसैले हे मानव, तिमी भित्रको जियो दियो जगाऊ। हे मानव, मानवकै लागि आरती गर। मानव भन्दा ठुलो अर्को हुँदैन। मानवबाट माधव बन्न सकिन्छ यदि कसैले भन्यो भने माता श्री कल्याणीले भन्नुभयो कि तपाईँहरू यो मानव आरतीको दृश्य पनि यहाँ हेरिराख्नु भएको छ। महानुभावले म बोलिरहँदाखेरि मलाई गौरव लाग्छ, गर्व लाग्छ, किनकि जगत जननी हामी सबैकी आमा हो। धरतीमा आइसकेपछि सत्कर्म गर्नुपर्छ। धरतीमा आइसकेपछि हामी आउनुको लक्ष्य र उद्देश्य बुझ्नुपर्छ। केवल खानाका लागि, केवल बाँच्नका लागि, केवल आफन्तसँग जोडिनका लागि मात्र हामी आएको होइन। आत्मा र परमात्मा चिन्नका निम्ति यही जीवनमा, यही धरतीमा, यही मनुष्य चोलामा आत्मा परमात्मा चिनेर पुनरूपी जन्म र मृत्युको चक्करबाट पार लगाउनको लागि धरतीमा आएको। आमाले आज हामीलाई गर्व लाग्छ, देवघाट धाममा मा कल्याणी वैदिक कन्या गुरुकुलम सञ्चालन गरेर हरेक छोरीहरूले वेद पढ्नुपर्छ, हरेक छोरीहरूले शास्त्रको ज्ञान लिनुपर्छ भनेर समावेशी, यो जात उजात जातीय विभेद गरेर होइन, सबै जातिका सन्ततिले पढ्न पाउनुपर्छ भनेर आवाज उठाउने, त्यो ज्ञान दिने यदि नेपालमा कोही हो भने कल्याणी माता नै हो भनेर हामीले गर्व गर्नुपर्छ, हामीले गौरव गर्नुपर्छ। किनकि जातीय विभेदले संसारलाई, जातीय विभेदले समाजलाई खण्डहर बनाएको छ। आमाले पटक पटक जातीय विभेद नगर, भगवानले जातीय विभेद देख्नु भएको छैन। शिव भनेको हरेकलाई उही दृष्टिकोणबाट हेर, तर मानवबाट माधव बन्ने काम गर भनेर माताजीले हामीलाई बारम्बार भन्नुभएको छ। त्यो कुरालाई हामी किन स्वीकार्दैनौँ? आज मनुष्य हिंसातिर लागेको छ, अत्याचारतिर लागेको छ, वैमानस्यतातिर लागेको छ, जहाँ मनुष्यले आफ्नो अहङ्कार र अहमताले आफूलाई जलाउँदैछ। पूज्य माताजीका चरण कमलमा वन्दन गर्दै मेरा शब्द वाणीलाई यही विराम गर्छु। धन्यवाद, नमस्कार। शक्ति ओम, हर हर महादेव, घर घर महादेव।